रूपमा प्रयोग गरिने ढिकी, यो जाँतोको प्रचलन चाहिँ हटिसकेको छ। तर पनि हाम्रो घरमा चाहिँ अझै पनि विशेष गरी रोटी पकाउनु पऱ्यो भने चामल पिस्न र गाईबस्तीलाई दाना पानी खुवाउनु पऱ्यो भने चाहिँ यो मकैहरू कुट्न चाहिँ, पिस्न चाहिँ यसको प्रयोग गरिन्छ। अब गाउँमा मकै खाने मान्छे कोही पनि छैनन्, किराले खाइसकेको छ मकै। उयो बाख्राले भैँसीले चाहिँ खुवाउने चलन छ। ढिँडो नखाने अरे, आँटो नखाने अरे, मधेसी चामलको भात खाने अरे, त्यस्तो प्रचलन आएको छ। यसलाई हामीले जगेर्ना गर्नुपर्छ। भोलिका दिनहरूमा चाहिँ यो जाँतो भनेको कस्तो हो, ढिकी भनेको कस्तो हो भन्ने कुरा चाहिँ लोप हुँदै जान सक्छ, हराउँदै जान सक्छ। अब यसमा चाहिँ